हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज बनाउँदैछु मैले पिरालुको पातदेखि पकौडा। यहाँ चाहिँ यसलाई भन्छ अरबीको पत्ता पनि भन्छ, अरबीको पकौडा पनि भन्छ है। सो फुल भिडियो हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। यदि यो रेसिपी मन परे चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। अब चाहिँ बनाउन सुरु गरौँ है त साथीहरू। सो साथीहरू, म चाहिँ हातले लगाउँदैछु है। हेर्न सक्नुहुन्छ, मैले चाहिँ कमसेकम 10-15 मिनटै पकाएँ यसलाई। सो साथीहरू, मैले चाहिँ काटेर पनि रेडी बनाइसकेको छु। यो चाहिँ ठुलोवाला। कसैले चाहिँ यस्तै स्टिम गरेर मात्रै पनि खान्छन् अरे है। म चाहिँ तेलमा फ्राई गर्छु। साथीहरू, पेट अगाए पनि मुख नअगाउने खालको छ साथीहरू।
गाइस, पकौडा और दो ना।
ल साथीहरू, यहाँ रहेको छ फर्सीको पात अनि गाभा है त, गाभा पिरालुको पत्ता के के भन्नुहुन्छ तपाईँहरूले है। अनि यसलाई चाहिँ धोएर मजाले पानी तर्काउन राख्दैछु म चाहिँ। अनि यसको चाहिँ मजाको पकौडा बनाउँदैछु म चाहिँ। सो पुरा भिडियो हेर्नु होला है त, कसरी बन्दैछ कसरी बन्छ भनेर सब देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ धोएर यसलाई पानी तर्किनको लागि राख्दैछु म चाहिँ। सो साथीहरू, अब चाहिँ मैले त्यो अरबीको पकौडा बनाउनतर्फ लागेँ। सबैभन्दा पहिला चाहिँ खोर्सानी र जिरालाई थोरै भुटेर कुट्नेछु। अब चाहिँ थोरै लसुनलाई यसरी पोल्नेछु है त। साथीहरू हेर्न सक्नुहुन्छ, यतिको भएको छ लसुन। अब चाहिँ झिक्दै है त। साथीहरू हेर्न सक्नुहुन्छ है, लसुन, आलु अनि जिरा र एउटा खोर्सानी रेडी बनाएको छु मैले। अनि साथीहरू, यहाँनिर मैले चना भुट्दैछु, थोरै भुटेर यसको पिठो बनाउनु पर्ने हुन्छ है त। सो साथीहरू, अब चाहिँ म पिठो बनाउने छु है त। यसलाई पिठो भन्नाले पेस्ट। ओहो साथीहरू हेर्न सक्नुहुन्छ, थोडा अरू गराउनु पर्छ यसलाई चाहिँ। वाउ, अब चाहिँ आलु र लसुनको पालो है त। आहा, क्या मिठो बास्ना आएको छ साथीहरू, लसुनको स्पेसली। आलु र लसुन है त। मैले चाहिँ नुन राख्दै अब, अनि गरम मसाला थोरै, बेसार चाहिँ मैले राखेन। मैले चाहिँ थोरै आटा पनि राख्दै, किनकि बेसन मसँग छैन अहिले। साथीहरू पेस्ट रेडी भएको छ है, खासै कौलो पनि बनाउनु हुँदैन। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ मैले बिहान धोएर राखेको थिएँ, पानी तर्केको छ, थोरै थोरै पानी छ। यहाँ हेर्न सक्नुहुन्छ है, यसलाई मैले रेडी बनाएको छु। अनि अघिको पेस्ट छ यहाँ, हेर्न सक्नुहुन्छ। मैले बेसार राखेन, त्यही भएर सेतो देखेको छ है। अनि मेरो क्यामराम्यान चाहिँ मेरो बाबु छ है आज। सो साथीहरू, म चाहिँ हातले लगाउँदैछु है, यसरी मजाले लगाउनु पर्ने हुन्छ। सो साथीहरू हेर्न सक्नुहुन्छ, मैले पुरा लगाइसकेँ है। अब चाहिँ यसरी ताल तालमा हैन यसमा लगाउनु पर्ने हुन्छ है त।
इसमें भी लगा दिया है गाइस यहाँ पर मम्मी ने। अभी उस वाले को काटेंगे, काट दिया। अब इसमें लगाओगे?
देखो,
पालो पालो। फिर अभी औरों की भी बारी आएगी ना।
अब ऐसे,
अब बाहर से फिर रोल करोगे इनको?
लगा के रोल रोल करना है।
अच्छा,
अब यहाँ से ऐसे करना है।
अब यहाँ पर लगाना है ना।
साथीहरू, आजभोलि त है यो गावाको सिजन छ, तपाईँहरूले पनि यस्तै बनाएर खानु होला, एकदमै मिठो हुन्छ है त।
इस पे भी लगा दिया ना। अब इसकी बारी।
इधर से भी ऐसे करना है,
फिर लगाना है। अब
ऐसे करना है,
फिर वापस रोल।
वापस रोल नहीं, अब यहाँ से ऐसे करना है। देखो
कितना अजीब।
थोड़ा बहुत तो अलि त आउँछ नै, अलि त निक्लिन्छ। देखो अब क्या करना है, रुको अभी।
अब क्या कर रहे हो?
सो साथीहरू, अब चाहिँ नफुक्कोस् भनेर स्टिम गर्नुपर्छ नि त, नफुक्कोस् भनेर चाहिँ यसरी धागाले बान्नुपर्छ है त।
कम तो नहीं पड़ जाएगा धागा?
कम पड़ गया, तूने बोला ना त थोड़ा।
बस यही बना रहे हो आज?
क्या यही? साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ रेडी बनाएँ है। बनाउने तरिका चाहिँ यही हो। दुईटा चाहिँ अरबीका पत्ता अनि एउटा फर्सीको पत्ता छ है त। अनि साथीहरू, यहाँनिर चाहिँ स्टिमरमा चाहिँ अटेन के, त्यही भएर यसरी जुगाड बनाएको है त साथीहरू। यसमा चाहिँ तेल लगाइदिएको छु मैले, ताकि नचिप्कोस् भनेर है त। अनि यो चाहिँ फर्सीको पत्ता, यसलाई चाहिँ अब 5-7 मिनट जति स्टिमर गर्नुपर्ने हुन्छ, स्टिम गर्नुपर्ने हुन्छ है त। अनि मैले चाहिँ यहाँ लसुन पोल्दैछु, किनकि चटनी त बनाउनु पर्यो पकौडासँग खानको लागि होइन साथीहरू। अब चाहिँ टमाटर पोल्दैछु है त। हेर्न सक्नुहुन्छ साथीहरू, चटनी पनि बनाएर मैले रेडी बनाएँ। हेर्न सक्नुहुन्छ, लसुन खुर्सानी टमाटरको चटनी है त। ओहो ओहो साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ कमसेकम 10-15 मिनटै पकाएँ यसलाई। अब चाहिँ यसलाई काठिन दिनुपर्ने हुन्छ जबसम्म तेल तातिँदैन है त साथीहरू। मैले चाहिँ तेल राख्दै है त। सो साथीहरू, अब चाहिँ मैले यसमा धागा पनि निकालिसकेको छु। अब चाहिँ मजाले सानो सानो पिसमा काट्ने छु है त। यो चाहिँ कद्दुको फर्सीको मुन्टाको है त, मुन्टा भन्नाले पत्ताको।
मैं दूसरा वाला खाऊंगा। ओके, the biggest one,
सबसे बडा वाला है।
इसको तो काटने में भी बहुत टाइम लगेगा ना।
टाइम क्यों लगेगा? सबसे जल्दी होगा ये, सबसे जल्दी होगा ये। सो साथीहरू, मैले चाहिँ काटेर पनि रेडी बनाइसकेको छु। यो चाहिँ ठुलोवाला अनि यो सानोवाला, यो सबभन्दा तलको फेरि फर्सीको पत्ताको साथीहरू। अब चाहिँ फ्राई गरौँ है त। सो साथीहरू, तेल तातिसकेको छ है। साथीहरू, पाक्ने भने अघि स्टिमरमा पाकिसकेको छ है। यसलाई चाहिँ हल्का क्रिस्पी बनाउनको लागि फ्राई गर्ने मात्रै हो। कसैले चाहिँ यस्तै स्टिम गरेर मात्रै पनि खान्छन् अरे है। म चाहिँ तेलमा फ्राई गर्छु। अब चाहिँ सबै यसरी नै पकाउनु पर्ने हुन्छ है त। यो चाहिँ फर्सीको मुन्टाको है त। वाउ, हेर्नुहोस् त साथीहरू, कति दामी अनि खानालाई त्यति नै मिठो। तपाईँहरूले पनि छ भनेपछि, पिरालुको पात छ भनेपछि है एकचोटि ट्राई गर्नुहोस् है, एकदमै मिठो हुन्छ। बनाउने तरिका चाहिँ यही हो है।
कसै कसैले अलग तरिकाले बनाउँछन् होला, तर म चाहिँ यसरी नै बनाउँछु र प्रायः जस्तो सबैले यसरी नै बनाउँछन् है त। सो तपाईँहरूले पनि युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। यसलाई चाहिँ पतियोहरू पनि भन्ने रहेछ, पात्रा पनि भन्दो रहेछ, अनि धेरै चाहिँ अरबीके पकौडे भन्छ है त हिन्दीमा चाहिँ। सो हेर्न सक्नुहुन्छ, यम्मी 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 साथीहरू। साथीहरू, म चाहिँ खाएर पनि देखाउँछु है त तपाईँहरूलाई चटनी। साथीहरू, कुरै छोडिदिउँ साथीहरू टेस्टको त। त्यही माथि चटनी टमाटर र लसुनको, आहा।
मेरे को तो लगता है दही और पकौड़ा।
तपाईँहरूले आफै बनाएर खानुहोस् त बल्ल थाहा पाउनुहुन्छ यसको स्वाद कति राम्रो छ भनेर है त साथीहरू। पेट अगाए पनि मुख नअगाउने खालको छ साथीहरू। यो चाहिँ कद्दुको है त, अथवा फर्सीको। फर्सीको पनि त्यत्तिकै छ राम्रो।
गाइस, पकौडा।
बाबुलाई चाहिँ चटपटा पिरो खान मन छ, आज चाहिँ खा भनेको छु, किनकि मिठो बनेको छ अनि नदिनु त भएन नि त, होइन र? कति मिठो छ, कुरै छोडिदिउँ टेस्टको त कुरै छोडिदिउँ कति मिठो छ भनेर। जति खाए पनि खाउँ खाउँ लागिरहेको छ मलाई चाहिँ।
और दो ना।
ल।
इसमें तो ज़्यादा मिर्च डाल दिया।
कोही बात नहीं, खा ले। मेरो मुखबाट पानी आइरहेको, बाबुले त्यहाँ खाइरहेछ। चल खा फिर न। सो साथीहरू, हामीले चाहिँ अरबीको पकौडा पनि बनाएर खायौँ। अरबीको पकौडा भन्नाले पिरालुको पातको पकौडा, यहाँ चाहिँ अरबी भन्छ। अनि त्यो पकौडालाई चाहिँ फेरि पतियोर पनि भन्दो रहेछ है, पतियोर भन्दो रहेछ, पात्रा पनि भन्दो रहेछ, के के भन्छ के के भन्छ यहाँको मान्छेले होइन साथीहरू। सो हामीले पनि बनाएर खाएको, मैले चाहिँ पोहोर परालदेखि खान लगाएको, तर एकदमै राम्रो हुन्छ है। तपाईँहरूले पनि यदि छ भने चाहिँ बनाएर यस्तै सेम तरिकाले बनाएर खानु होला। मिठो भएन भने चाहिँ मलाई कमेन्ट गरेर भन्नुहोस्। सो आजलाई चाहिँ यति नै साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।